10 गते बन्द हुन्छ, 9 गते नै भोलि नै पठाइदिनुहोस् सम्धि सम्धिना जसरी भए पनि भन्नुभएको थियो। अनि त्यसपछि मैले भने अझ यत्रो 23 गते भनेको त धेरै नै लामो समय हो।
32 मसान्तिको दिन हजुर।
मसान्तिको दिन चाहिँ, हजुर, मसान्तिको दिन चाहिँ कल भएको थियो। म्यासेज चाहिँ त्यही मसान्तिको दिन बिहान 4 बजे मैले गरेको रहेछु। नानी सुख म कुन अवस्थामा थिएँ, म यति पीडामा थिएँ, मलाई त्यो टाइम त्यो पिरियडमा पनि मैले 12 बजे होला भनेर मैले त्यो म्यासेज लेखेको। म बरु अलिकति कमजोर जस्तो मनको थिएँ, तर ऊ चाहिँ एकदम साहसी, मम्मी हजुर किन यस्तो गर्नुहुन्छ, सानातिना कुरामा चाहिँ यस्तो कमजोर हुन हुन्न, मान्छे भएर स्ट्रङ हुनुपर्छ। उसले मलाई सम्झाउँथ्यो, अगाडिको लामो समय छ, कति गर्न छ मम्मी, मैले कति पढ्न छ, कति गर्न छ, कहाँ यस्तो गरेर हुन्छ, तपाईँ यस्तो किन गर्नुहुन्छ, तपाईँ त मेरो साहस हो नि, तपाईँ मेरो हिम्मत हो, तपाईँ यस्तो गर्नुभयो भने म कसरी अगाडि बढ्छु, भाउजूलाई, मेरो छोरीलाई। अनि त्यसपछि मेरो छोरीले मलाई रुँदै फोन गर्यो त्यो दिन, मम्मी मेरो एकाउन्टमा भएको पैसा के अरे भएको पैसा कहाँ छ भनेर सोधेर मलाई कस्तो छ यहाँ, ए यत्रो के अरे आफूले मात्रै खाम्ला भन्ने सोचे रहेछ यसले भनेर त्यस्तो शब्द बोल्दाखेरि नानीलाई असह्य भएछ। ओहो आज यत्रो घटना घटेछ यो घरमा, यिनीहरूलाई चाहिँ त्यो मलाई त्यस्तो त्यस्तो भने चाहिँ गरेर त्यस्तो गर्ने त्यो छोरीहरूले भन्दाखेरि चुप्प लाएर बस्ने, अनि पछिबाट म हिँड्छु भन्दाखेरि त त्यस्तो एकदम मलाई ओते जस्तो गरेर त्यस्तो गर्ने, मैले बुझ्दिनँ र धेरै कुरा बुझिसकेँ, उहाँको बानी पनि बुवाको बानी पनि मैले बुझिसकेको छु। मलाई त अब त्यो घरको केही पनि आश छैन।
दर्शकवृन्द नमस्कार, म सन्तोष राज सापकोटा आज कपिलवस्तुमा छु। हेटौँडामा सुस्मिता थापाको विभत्स हत्या भयो। तपाईँहरूलाई हामीले केही दिनदेखि लगातार सुस्मिताको भिडियो प्रस्तुत गरिरहेका छौँ। हामीले त्यहाँको स्थानीय मानिसहरूसँग कुरा गऱ्यौँ। हाम्रो क्यामेरा फ्रेमभन्दा बाहिर केही स्थानीय कर्मीले हामीलाई बताउनु पनि भएको छ, सँगैको छिमेकीहरूले पनि बताउनु भएको छ। मेरो बेलुका पानी धेरै परेको थियो, मैले आधा घन्टा झन्डै आधा घन्टासम्म सुस्मिता चिच्याइरहेको आवाज सुनेको थिएँ। त्यो घरमा हामी कसरी जाउँ, यस्ता यस्ता कुराहरू त्यहाँका बच्चाले पनि भनेका छन्। तपाईँले त्यो भिडियो पनि हेरिसक्नु भएको छ होला। बेलुका म सुस्मिता आन्टीको स्वर मलाई माया गर्नुहुन्थ्यो, म सुस्मिता आन्टीलाई राम्रोसँग चिन्थेँ। सुस्मिता आन्टी मलाई बचाऊ भन्दै चिच्याउनु भएको थियो। मैले बिहान मात्र मम्मीलाई भने। दर्शकवृन्द, यो विषयलाई केही स्थानीय कर्मीहरूले या भनौँ स्थानीय निकायका केही कर्मचारीहरूले यो भिडियो हेरिराख्नु भएको छ भने कृपया तपाईँहरूले यो भिडियोलाई लुकाउने र घुमाउने काम नगरिदिनु होला। जनप्रतिनिधिहरूले यो आत्महत्या जस्तो लाग्छ, तपाईँले के आत्महत्या हो भनेर किटानी गर्नुहोस्। यदि आत्महत्या हो भने, होइन भने विभत्स रूपमा हत्या भएको छ, लोहोरोले किची किची टाउको किचिएको छ, आँखा फुटाइएको छ, हातभरि निल्दाम छ। दर्शकवृन्द, यसलाई हत्या कसले भन्छ? यदि छिमेकीले चिच्याएको आधा घन्टासम्म चिच्याउने, चिच्याइ चिच्याइ रुँदा कराउँदा छिमेकीले सुन्दा ती घरका ती बाउ, ती नन्द, ती आमा उनीहरूले सुनेनन्? हत्या कसले गर्यो? के हत्या गर्न लगाइयो उनीहरूको हातबाट? उनीहरूको निर्देशनमा के हत्या गर्न लगाइयो? के हत्या गरियो? कुरा यति छ, हत्यामा परिवार सदस्यको हात छ, हामी यही भन्न सक्छौँ। हत्याको घटनाको विवरण हेर्दा पनि मम्मी हुनुहुन्छ मसँग, फेरि सुस्मिताजीको मम्मी हुनुहुन्छ, उहाँ निकै भावविह्वल हुनुभएको छ। उहाँसँग धेरै प्रश्न गर्न त मन छैन, तैपनि अलिकति छोरीको सम्झना उहाँलाई सधैँभरि रहन्छ। छोरीलाई उहाँले अब कहिले बिर्सन सक्नुहुन्छ? एउटा छोरी एउटा छोरा, छोरा पनि परदेशमा हुनुहुन्छ, नजिकमा भएको र कहिले कहिले वर्षमा एकचोटि महिनामा एकचोटि भए पनि आउने तिनै छोरी थिइन्। अब ती छोरीले आमा कहिले भन्लिन्? यी आमाले सपनीमा ती छोरीलाई कति देखेकी छिन् होला। यस्तै कुराकानी गर्न लागिरहेको छु। मम्मी, तपाईँ धेरै चिन्तामा धेरै पीडामा हुनुहुन्छ। तपाईँलाई अन्तिम फोन अथवा छोरीले अन्तिम कल चाहिँ कहिले गर्नुभएको थियो?
अन्तिम कल चाहिँ नानीसँग मेरो त्यही हत्या भएको अघिल्लो दिनसम्म भएको थियो।
1 गते हत्या भयो तपाईँसँग 32 मसान्तिको दिन।
मसान्तिको दिन चाहिँ, हजुर, मसान्तिको दिन चाहिँ कल भएको थियो।
हजुर,
म्यासेज चाहिँ त्यही मसान्तिको दिन बिहान 4 बजे मैले गरेको रहेछु। नानी सुख म कुन अवस्थामा थिएँ, म यति पीडामा थिएँ, मलाई त्यो टाइम त्यो पिरियडमा पनि मैले 12 बजे होला भनेर मैले त्यो म्यासेज लेखेको, मेरो दिमागमा पनि यही आउँछ, तर बिहानको 4 बजे लेखेको रहेछु, नानी सुत्यौ र भनेर लेखेको रहेछु मैले बिहानको 4 बजे पनि, जब कि उठ्ने टाइममा। अनि त्यसपछि मैले भने आज त फोन पनि गरेनौ, भोलि बिहान चाहिँ फोन गर्नु ल भनेर मैले लेखेको म्यासेज बिहान छोरीले, जुन मर्ने दिन बिहान छोरीले 6 बजेर 49 मिनट जाँदा हेरेको रहेछन्। अनि मलाई त्यसको रिप्लाई पनि आएन, अनि त्यसको मलाई त्यसपछि कल पनि आएन, म्यासेजको रिप्लाई पनि आएन। अनि मैले फेरि दिउँसो 3 बजे कल गरेँ, त्यो कल रिसिभ पनि भएन। अनि राति चाहिँ नानुको त्यो हत्या भएको रहेछ। भोलिपल्ट बल्ल मलाई थाहा लाग्यो कि नानीको हत्या भएको रहेछ भनेर। फोन त मेरो लगभग दिनमा 2-3 पटक म्यासेन्जरमा कल हुन्थ्यो। मैले कल के अरे मोबाइलमा हाम्रो कल हुन्थेन, घरमै वाइफाई भएको कारणले उतातिर पनि वाइफाई, अनि हामी चाहिँ म्यासेन्जरमै कल गर्थ्यौँ। धेरैजसो भिडियो ग्रुप च्याटिङ के अरे भिडियो कल गर्थ्यौँ हामी। कल त दिनमा 2-3 चोटि नै हुन्थ्यो हाम्रो।
कति समय भएको थियो? जस्तै धेरै कुराहरू आइरहेका छन् मिडियामा, गाउँलेहरूले पनि भनेका छन् लकडाउन पछि केही समय पछि मात्र उहाँ यहाँ आउनुभएको थियो, माइतमा जानुभएको थियो लकडाउन अगाडि भन्नुभएको थियो। कहिले जानुभएको थियो सुस्मिता?
लकडाउन अगाडि त लकडाउन हाम्रो चैतको 10 गते 11 गतेदेखि भयो। हामीले चाहिँ नानुलाई 21 गते लगेर छोड्यौँ। ज्वाइँको तिथि चाहिँ 23 गते परेको थियो। अनि उहाँहरूले कल गर्नुभयो, जसरी भए पनि के अरे पठाइदिनु भनेर। मलाई कल गर्दाखेरि चाहिँ 8 गते गर्नुभएको थियो चैतको। 10 गते बन्द हुन्छ, 9 गते नै भोलि नै पठाइदिनुहोस्, सम्झी सम्झिन जसरी भए पनि भन्नुभएको थियो। अनि त्यसपछि मैले भने अझै यत्रो 23 गते भनेको त धेरै नै लामो समय हो नानी, तिमीलाई अहिले जानु पर्दैन, हामीले जसरी पनि त्यति बेला लगेर जान्छौँ, मैले डेढ कुरा गर्छु भनेर। अनि हामीले चाहिँ 21 गते लगेर गएको।
21 गते हजुरहरूले घरमा छोडिदिनु भयो, त्यसपछि सुस्मिता यहाँ कहिले पनि अब फर्किने छैनन् होइन?
हजुर छोडिदियौँ। नै कहिल्यै पनि आएन। 2-4 दिनमा आउँछु मम्मी, नआत्तिनु, यति लामो समय त म यहाँ यति गाह्रो भई भई बसेँ, अब धेरै दिन छैन, अफिसको काम सकाउने भन्नुभएको छ, अब अफिसको काम सकाउँदा बित्तिकै म 2-4 दिनमा आउँछु, नआत्तिएर बस्नु है भन्ने मेरो त्यो अन्तिम शब्द मेरो छोरीको 28 गतेको शब्द थियो, आउँछु 2-4 दिनमा भन्ने। अरू कल त भइरहन्थ्यो।
सुस्मिता, हामीले सुस्मिताको विषयमा स्थानीयसँग धेरै कुराकानी गऱ्यौँ। त्यहाँको स्थानीयले हामीलाई बताउनुहुन्थ्यो सुस्मिता जतिको बुहारी हाम्रो समाजमा अहिलेसम्म आएको छैनन्। भर्खर 20-21 वर्षको केटी, अहिलेका केटीहरू कति उत्ताउली हुन्छन्, कति ऊ हुन्छन्, तर सुस्मिता त्यस्तो देखेनौँ। सधैँ ससुरालाई पनि साडीको घुम्टो राखेर दर्शन गर्ने त्यस्तो स्वभावकी थिइन् भन्ने जस्ता कुराहरू उहाँहरूले गर्नुहुन्थ्यो। सुस्मितालाई धेरै आत्मबल भएको मान्छे हो भनी भन्नुहुन्थ्यो छिमेकीहरूले। कस्तो थियो सुस्मिता? कहिले हरेस खाइहाल्ने, आत्तिहाल्ने मान्छे हुनुहुन्थ्यो?
त्यस्तो मेरो बच्चा त्यस्तो कहिले उसको बचपनदेखिकै ह्याबिट थियो उसलाई, एकदम एकदम साहसी के। म बरु अलिकति कमजोर जस्तो मनको थिएँ, तर ऊ चाहिँ एकदम साहसी। मम्मी हजुर किन यस्तो गर्नुहुन्छ, सानातिना कुरामा चाहिँ यस्तो कमजोर हुनुहुन्न, मान्छे भएर स्ट्रङ हुनुपर्छ, उसले मलाई सम्झाउँथ्यो। अनि मैले भन्थेँ छोरी खै मेरो मन भगवान्ले के दिनुभयो यस्तो भन्थेँ। अनि त्यस्तो आफूले भगवान्ले दिएको होइन, आफूले गराएको त्यो मन आफूले स्ट्रङ गराउनुपर्छ भनेर भन्ने। ज्वाइँ त्यस्तो हुनुभयो, त्यो ज्वाइँ त्यस्तो भएर पनि त्यो नानीले मलाई एक थोपा आँसु पनि मेरो अगाडि देखाएर एक दिन रोएन त्यो नानी, किनकि मम्मीलाई पिर पर्छ भनेर भन्ने रहेछ साथीहरूसँग। अनि त्यसपछि उसले चाहिँ अगाडिका दिनहरू छन् मम्मी, पछाडिको दिनहरूलाई सम्झिनुहुन्न, अघि बढ्ने दिनहरू सम्झिन पर्छ हामीले, अगाडिको लामो समय छ, कति गर्न छ मम्मी मैले, कति पढ्न छ, कति गर्न छ, कहाँ यस्तो गरेर हुन्छ, तपाईँ यस्तो किन गर्नुहुन्छ, तपाईँ त मेरो साहस हो नि, तपाईँ मेरो हिम्मत हो, तपाईँ यस्तो गर्नुभयो भने म कसरी अगाडि बढ्छु भनेर क्वेसन राख्थ्यो मलाई। अनि मैले मेरो बच्चाले यस्तो भन्छ जस्तो लाग्थ्यो मलाई। एकदमै एकदमै हिम्मतिलो छोरी हो मेरो छोरीको नि। मैले भने आत्मबल कमजोर त मैले कहिल्यै पनि देखिनँ कि ऊ बिस्तारामा सुतेर मैले टोयलेट सोर्दा पनि उसको आत्मबल त्यति नै थियो कि म दकुर्छु भन्ने थियो के, दौडिन्छु भने जस्तो के, त्यस्तो आत्मबल के कहिल्यै पनि कमजोर भएन के उसको।
कहिले पनि हरेस खानु भएन।
कहिल्यै पनि हरेस नखाने, जहिले पनि पोजिटिभ थिङ्किङ गर्ने, सबैलाई राम्रो सोच्ने, मैले यस्तो गर्नुपर्छ भन्ने। त्यस्तो आजभोलिको जमानामा पनि मैले भन्थेँ बाबु उहाँहरूको पनि दुई दुईटी छोरी हुनुहुन्छ होइन, तिमीले यति धेरै टेन्सन लिन पर्दैन, बहिनीहरू दिदीहरू नभएको भए टेन्सन लिन पर्थ्यो भन्दाखेरि मम्मी होइन आफ्नो कर्तव्य हो भनेर भन्थ्यो नानीले।
त्यति बेला तपाईँलाई उल्टो तपाईँले सम्झाउनु पर्ने ठाउँमा तपाईँलाई नै सुस्मिताले सम्झाउनुहुन्थ्यो।
एकदमै एकदमै बाउलाई पनि आफ्नो डेडीलाई पनि सम्झाउने उसले त।
ज्वाइँ जस्तै ज्वाइँ बित्नुभयो दसैँ ताका होइन त, ज्वाइँ बित्नुभयो, त्यसपछि तपाईँको यो परिवारमा घरमा आमा बुबालाई र सुस्मितालाई बारम्बार उनीहरूले त्यसपछि टर्चर गर्न थाले, किनकि अर्को भाइ छोरा थियो भने पनि अंश खाइन्त अब यो छोरा हो अथवा यसले खाला आदि अंश भन्ने सम्झनुहुन्थ्यो होला।
हजुर।
एक भाइ छोरा, त्यसको पनि हक अधिकार सुस्मिता बुहारीलाई हुन्छ। त्यसैले पनि उनीहरूको दिदी बहिनीबाट चाहिँ नराम्रो सोचेर दिदी बहिनीको पनि हात छ भनिरहेका छन्। के भन्नुहुन्छ?
एकदमै छ सर। एक दिन मेरो नानीले के भन्यो भने म उहाँ बस्दाखेरि मम्मी हाम्रो घर सल्लाह छ भनेर भन्नुभयो उहाँ त्यो घरको जेठो ज्वाइँले भन्नाले जेठी नन्दको बुढाले। अनि त्यसपछि के सल्लाह होला जस्तो लाग्यो मलाई, भए पनि अब म बस्छु भनेर म बसेँ। अनि बसिसकेपछि त्यति बेला चाहिँ केही कुरा पनि गर्नु भएन। जब म त्यहाँ छोडेर आइसकेपछि उहाँहरूको एक दिन यस्तो कुरा भइरहेको रहेछ भित्र, मेरो नानीले चाहिँ भित्रबाट पानी लिएर गइराखेको रहेछ। अनि मेरो ज्वाइँले चाहिँ एउटा डायरीमा आफ्नो घरको सम्पूर्ण कुराहरू जस्तो सम्पत्तिका कुराहरू होइन, अब मेरो यति यहाँ घर छ, अब काठमाडौँ घर छ, काठमाडौँ घडेरी छ, अब यावत कुराहरू मेरो यति जग्गा छ होइन, हेटौँडामा पनि यस्तो घडेरी छ भनेर अब त्यस्तो मेरो कति सम्पत्ति छ होइन, मेरो कति व्यवहार छ भनेर एउटा डायरीमा लेख्नु भएको रहेछ। अनि त्यसपछि त्यो डायरी तिनीहरूले पल्टाउँदाखेरि त्यो जेठो मेरो नानीले पानी लिएर जाँदै रहेछ, त्यहाँ नानीलाई चाहिँ राखेको रहन्छ, नानीले कुरा सुनेर अनि पानी लिएर जान्छु भनेर जाँदाखेरि चाहिँ जेठो नन्दले के मुखबाट बोल्नुभएछ भने ए यत्रो सम्पत्ति छ भनेर यसरी लेखेर राखेको, यसले आफूले मात्रै खाना खोजे रहेछ क्या भनेर त्यो शब्द निकाल्नु भएको मेरो छोरीले सुनेछ।
त्यो चाहिँ सुस्मिताले लेख्नु भएको थियो डायरीमा चाहिँ, ज्वाइँले लेख्नु भएको
नाइ नाइ, ज्वाइँले लेखेर राख्नुभएको। अनि त्यो डायरी उनीहरूले हेर्दाखेरि चाहिँ जेठो छोरीले ए यत्रो के अरे आफूले मात्रै खाम्ला भन्ने सोचे रहेछ यसले भनेर त्यस्तो शब्द बोल्दाखेरि नानीलाई असह्य भएछ। ओहो आज यत्रो घटना घटेछ यो घरमा, यिनीहरूलाई चाहिँ त्यो डायरीमा लेखेको त्यो सम्पत्तिको यस्तो रहेछ, के सोचाइ होला यत्रो पढेको मान्छेको, अनि के वियोगमा बसेको रहेछ त ऊ चाहिँ मेरो दाइ के यस्तो उस्तो भनेर के वियोगमा रहेछ त, उसलाई चाहिँ सम्पत्तिको यत्रो ऊ रहेछ के अरे तनाव पो रहेछ भनेर मेरो नानीलाई लागिसकेपछि उसले मलाई बिचमा आउँदाखेरि उसले भन्यो, मम्मी यस्तोसम्म पनि कुरा गर्न सक्ने कस्तो होला त्यो मेरो जेठी नन्द, मलाई पनि बार बार टर्चर दिने उयो, कान्छी पनि सँगसँगै पछि पछि त कान्छीले पनि सँगसँगै सपोर्ट गर्ने,
पहिला पहिला चाहिँ कान्छीले भाउजूलाई माया गर्नुहुन्थ्यो,
माया गर्ने, एकदमै माया गर्ने। पछि पछि गएर त मैले मेरो सुस्मिता नानीलाई जस्तै माया लाग्थ्यो कि उसलाई पनि। अनि त्यसपछि मैले बाबु उसलाई चाहिँ कतिको हेल्प गर्छ तिमीलाई भन्दाखेरि पहिला पहिला त्यस्तो गर्ने मान्छे मम्मी आजभोलि त त्यस्तो हेल्प गर्दा उसलाई मन लागे गर्ने, मन नलागे गर्नुहुन्न, करको कुरा भएन भनेर भन्यो नानीले। अनि मैले पनि सोचेँ भगवान् मान्छेहरूमा यति छिटो चेन्ज आउने रहेछ होइन, ठिकै छ केही भएन, उहाँहरूले देख्नु भएन भगवान्ले देख्नुहुन्छ भन्थेँ मैले। अनि केही भनेन। अनि एक दिन फेरि कान्छी नन्दले के भनेछ, अर्कोचोटि फेरि नानी यहाँबाट जाँदाखेरि गहना अनि त्यो एक्सिडेन्टमा पाएको पैसा कहाँ छ खुरुक्क निकाल्ने भनेर भनेछ भाउजूलाई, मेरो छोरीलाई।
भाउजूलाई
अनि त्यसपछि मेरो छोरीले मलाई रुँदै फोन गर्यो त्यो दिन, मम्मी मेरो एकाउन्टमा भएको पैसा के अरे भएको पैसा कहाँ छ भनेर सोधेर मलाई कस्तो छ यहाँ भनेर भन्यो कि नानीले। त्यो एक्सिडेन्ट केसमा 5 लाख रुपियाँ पाउँदो रहेछ त्यो पैसा।
5 लाख रुपियाँ। हजुर हजुर।
अनि त्यसपछि के अरे मेरो अधिकार केही पनि रहन्छ यो घरमा, त्यस्तो कुरा यस्तो टेन्सनको बेलामा यस्तो वियोगको बेलामा मलाई बारम्बार खालि त्यही कुराहरू आउँछ, म कहाँ गएको छु र मेरो भएको गहना त्यहीँ दराजमा छ, पैसा अकाउन्टमा छ मेरो, कहाँ गएको छ, भएको छैन।
श्रीमानको मारेको 1 वर्ष पनि भएको छैन होइन?
अनि त्यसपछि त्यसो भनेपछि मेरो नानीले कपडाहरू लिए, कपडा प्याकिङ गरेछ ब्यागमा।
हजुर हजुर।
अनि त्यसपछि म जान्छु, म यो घरमा बस्दिनँ भनेर हिँड्न लाग्दा ससुराले रोक्नु भएछ। अनि रोकेर उहाँले के भन्नुभएछ भने तिमी किन यस्तो गरेछौ, के भाउजूलाई 50-60 लाखले लाइफ जान्छ र तिमी यस्ता कुरा गर्ने भनेर भन्नुभएछ अरे त्यो छोरीलाई। अनि त्यसपछि त्यो बुवाले के भनेको होला, मम्मी मलाई त्यस्तो त्यस्तो भने चाहिँ गरेर त्यस्तो गर्ने त्यो छोरीहरूले भन्दाखेरि चुप्प लाएर बस्ने, अनि पछिबाट म हिँड्छु भन्दाखेरि त त्यस्तो एकदम मलाई ओते जस्तो गरेर त्यस्तो गर्ने, मैले बुझ्दिनँ र धेरै कुरा बुझिसकेँ, उहाँको बानी पनि बुवाको बानी पनि मैले बुझिसकेको छु। मलाई त अब त्यो घरको केही पनि आश छैन, मैले केही मलाई चाहिँदा पनि चाहिन्न, खालि त्यही भन्थ्यो कि म मेरो खुट्टामै उभिन्छु, म इन्डिया पढ्न जान्छु, मैले पढ्छु, मलाई तिनीहरूको केही चाहिन्न भनेपछि हामीले पनि आजसम्म त पढायौँ हाम्रो छोरीलाई, अब पनि सक्छौँ हामीले, हामीलाई पनि केही पनि चाहिएको छैन भनेर हामीले इन्डिया पढ्न पठाइसकेको थियौँ। अहिले चाहिँ यो अब के भनौँ, हाम्रो नसिब खराब भएर भनौँ कि के भनौँ, तिनी अपराधीहरूको हातबाट मर्न लेखेको रहेछ। मेरो आत्मा यति भड्केर मैले बोलाएँ छोरीलाई, अब उनीहरूले उहाँ यस्तो छ आउनै पर्छ भनेर भने। मेरो आत्मा कमलो भएको भएर ओहो छोरो गुमाएर बसेको वियोगमा होइन, मैले पठाइनँ भने उनीहरूको आत्माले सराप्ला मलाई भन्ने सोचेर मैले पठाएँ। आखिर मेरो बच्चा पनि मैले गुमाउनु पर्यो।
जब तपाईँहरू ज्वाइँ बित्नुभयो, एक बाइक एक्सिडेन्ट पर्नुभयो, तपाईँहरू जानुपर्छ छोरीको घरमा, ज्वाइँ बित्नु भएको छ, पुग्नुपर्छ भनेर तपाईँहरू पुग्दा पनि उहाँहरूले नराम्रो व्यवहार, नराम्रो वचन, तपाईँहरूलाई नराम्रो बोल्नुभयो, नराम्रो भन्नुभयो भने कस्तो कस्तो कुराहरू भन्नुभयो त्यति बेला तपाईँहरू?
हजुर, त्यति बेला चाहिँ हामी त अब हाम्रो छोरी त पछि पनि हामीले यहाँ आएर भेट्थ्यौँ होइन, उहाँहरू पनि एकदमै शोकमा हुनुहुन्छ। हामीले गई चाहिँ गएर अलिकति सान्त्वना दिनपर्छ भनेर हामीलाई पनि त्यति नै पीडा छ, भए पनि अझै पीडक त उहाँहरू हुनुहुन्छ होइन भनेर हामी गयौँ। अनि जाँदाखेरि चाहिँ हामी जाँदा उहाँहरूलाई एकदमै राम्रो लागेन कि हामी त उहाँहरूसँग एकदम कति बेला गएर भेटौँला, कसरी उहाँहरूसँग फेस गरौँला भन्दै गएको त उहाँहरू त एकदम माइती पक्षका आउन हुन्थेन, आए जस्तो त्यस्तो व्यवहार गर्नुभयो। अनि गरिसकेपछि लास्टमा चाहिँ मुखै फोरेर भन्नुभयो कि हामीलाई हाम्रो दाइसितको मतलब छ, हामीलाई कसैको मतलब छैन, तपाईँहरू आउन नहुने, माइती पक्षबाट आउन हुन्थेन, यस्तो उसको बेलामा नबुझेर आउनुभयो भन्ने यस्ता यस्ता कुराहरू गर्नुभयो।
नहुने
हामी त्यति बेला केही पनि बोलेनौँ।
तैपनि चुप्प लाएर
ज्वाइँले फेरि के भन्नुभयो भने के अरे म बस्छु भनेर रोएँ। अनि रुँदाखेरि चाहिँ ज्वाइँले के भन्नुभयो भने मम्मी अहिले तपाईँ जानुहोस्, हाम्रो घर सरसल्लाह छ होइन, तपाईँ फेरि 2-4 दिनपछि आउँदा हुन्छ नि त भनेर नन्दको बुढा के, अब मैले पनि ज्वाइँ भन्ने, अनि नन्दको बुढाले त्यसो भन्नुभयो। मैले चाहिँ दिदीलाई अन्यायमा पर्न दिन्न भनेर त्यो शब्द उहाँले निकालेको अहिले मलाई बल्ल कस्तो लाग्छ भने त्यो अन्यायमा पर्न दिन्न भनेको त्यो शब्द के होला, उहाँको के थियो होला? मैले त सोचेको थिएँ कस्तो उहाँलाई एकदम नजिकबाट मैले सोच्थेँ कि, अनि तर त्यो त्यति बेला पनि दिदीलाई अन्यायमा पर्न दिन्न भन्दा त्यो परिवारमा के षड्यन्त्र भइरहेको रहेछ त्यति छिटो होइन उहाँले त्यो शब्द बोल्नुभयो।
जस्तै मान्छे एक्सिडेन्टमा आफू एक्सिडेन्ट भएर बितेका छन् होइन, ज्वाइँ तपाईँहरूलाई पनि ज्वाइँ बित्नु भनेको छोरी बित्नु बराबरकै पीडा छ त्यति बेला होइन,
एकदमै एकदमै सर, छोरीको आधा अङ्ग गुमेपछि त हामीलाई कस्तो भयो होला भन्नु न।
आधा अङ्ग तपाईँहरूलाई त्यत्तिकै पीडा छ, सान्त्वना अलिकति होस्, हामी नजाँदा फेरि अलिक नमजा हुनसक्छ, भर्खरै बिहे भएको घर परिवार आएन भन्छन्, गएन भने पनि भन्ने हिसाबले जाँदा पनि।
हजुर हजुर, बस्नै सकेनौँ हामी। त्यस्तो सोचेर जानुभन्दा पनि हामी त एकदम आत्माले गयौँ कि उहाँ चाहिँ हामी पुग्नै पर्छ होइन, कसरी फेस गर्ने होला, कसरी उहाँहरूलाई भेट्ने होला, कसरी त्यो नानीलाई देख्ने होला, कति बेला देख्ने होला भनेर हामी त त्यो सोचेर गयौँ कि।
जस्तै छोरीले चाहिँ पछिल्लो समयमा अलिकति घर परिवारको व्यवहार नराम्रो भएपछि तपाईँहरूले भनौँ उहाँहरूले गर्ने व्यवहार नराम्रो भइसकेपछि मम्मी म अब त्यो घरमा जान्न, मलाई साह्रै नमजा, नराम्रो लाग्यो, नराम्रो गर्छन् भनेर तपाईँलाई कहिले भन्नुहुन्थेन छोरीले?
पहिला पहिला चाहिँ त्यस्तो भन्थेन नानीले, मैले सोधिरहन्थेँ नानी तिमीलाई कस्तो छ, यताउता काममा हेल्प गर्नुहुन्छ कि नै भन्दा गर्नुहुन्छ मम्मी, अब त्यही भन्थ्यो उसले चाहिँ। उहाँहरूलाई कर भएन होइन, रहरले गर्ने हो, गर्नुहुन्छ, अब मलाई त्यो आश पनि छैन, मैले गर्छु, पहिला पहिला जस्तो त गर्नुहुन्न भनेर भन्थ्यो। अनि त्यसपछि पछि पछि चाहिँ अब कान्छीले अब यस्तो उस्तो भन्ने, अनि त्यसपछि जे कुरा गरे पनि अलिकति के डोमिनेट गरे जस्तो गर्ने भाउजूलाई। अनि त्यसपछि उसले बुझ्छ नि त, पढेको मान्छे छ होइन, बोल्दैन र पो उसले त बुझ्छ नि, उसले किन यस्तो भन्ने भनेर चुप्प लाएर बस्छ र पो।
पढेको अहिलेको जमानामा बच्चाले
प्रतिकार गर्ने हो भने त मेरो छोरीले नि सक्थ्यो नि, किनकि उसले चाहिँ गरेन के, मैले चाहिँ गर्दिनँ, म केही समयको लागि हो यहाँ बस्ने, म सधैँको लागि होइन, केही समय बस्दा म राम्रो भएर बस्छु, म राम्रो भएर जान चाहन्छु भन्ने उसको इच्छा थियो कि, त्यही भएर उसले चाहिँ त्यस्तो प्रतिकार गर्थेन।
म छोरा बिते पनि यो बुबा आमालाई म पाल्छु भन्ने सोचेको सोच नै उहाँहरूले गाली गर्ने विभिन्न।
एकदमै।